पार्ट 2 मा यसै सेक्सनमा अझ हामी 50 वटा एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। यहाँहरूलाई एकदम तयारी गरिराख्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, महत्त्वपूर्ण काम लाग्नेछ। प्रश्नहरूलाई लास्टसम्म अभ्यास गर्दै जानुहोला। यहाँहरूले आजको सेटमा कति मिलाउनुहुन्छ कमेन्ट गर्दै जानुहोला। आज हामी पहिलो प्रश्नबाट सुरुवात गर्छौँ। इतिहास हिस्टोरी शब्दको उत्पत्ति कुन भाषाको हिटोरिया शब्दबाट भएको हो भनेको छ। अप्सनमा रहेको छ ल्याटिन, ग्रिक, फ्रेन्च, जर्मन है। यो उत्पत्ति कुन भाषाको हिटोरिया शब्दबाट भएको हो त? हिस्टोरीको, इतिहासको भनेको, जसलाई नेपालीमा इतिहास भनिन्छ हैन, इङ्ग्लिसमा हिस्टोरी। यसको उत्पत्ति कहाँबाट भएको त? ग्रिक भाषाको शब्दबाट भएको हैन। इतिहास शब्दको उत्पत्ति ग्रिक भाषाको शब्दबाट भएको। ल्याटिन, फ्रेन्च र जर्मन भाषाहरू यसको उत्पत्तिको आधार चाहिँ यिनीहरू चाहिँ होइनन्। त्यसैले यसको सही एन्सर के हो त? Option B is right answer रहेको छ। अब हामी अर्को प्रश्नमा अगाडि जान्छौँ। प्रश्न नम्बर 2 हेरौँ। न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालादेखि चलेको हो? द्रव्य शाह, राम शाह, पृथ्वी नारायण शाह, पृथ्वीपति शाह। के भनेको छ त? न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालादेखि चलेको? यो चलेको भनेको राम शाहको हैन। कसको त? राम शाहको। राजा राम शाहले न्याय र नियममा यो सुधार गरेकोले यो उखान चाहिँ चलेको हो त्यति बेला हैन। राजा राम शाहले न्याय र यो नियमको सुधार गरेसँगै उखान चलेको, राम शाहको पालादेखि चलेको हो यो। ल, प्रश्न नम्बर 3 हेरौँ। इतिहास शिरोमणि उपाधिद्वारा कुन व्यक्तित्वलाई चिनिन्छ? बाबुराम आचार्य, भानुभक्त आचार्य, मोतीराम भट्ट, सुआनन्द दाम। के भनेको छ त? इतिहास शिरोमणि उपाधिद्वारा कुन व्यक्तित्वलाई चिनिन्छ भनिएको। यो चिनिने व्यक्ति भनेका कुन हुन् त? बाबुराम आचार्य। बाबुराम आचार्य हैन। बाबुराम आचार्यलाई इतिहास शिरोमणि भनिन्छ जसलाई। ल, प्रश्न नम्बर 4 हेरौँ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम संवत् 1779 पुस 27, विक्रम संवत् 1825 असोज 13, विक्रम संवत् 1831 माघ 1, विक्रम संवत् 1779 चैत्र 25 गते। कसको जन्म त? पृथ्वीनारायण शाहको जन्म। पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो त? विक्रम संवत् 1979 पुस 27 मा भएको, जहाँ गोर्खामा भएको हैन। ल, पृथ्वीनारायण शाहले भरद्वाज गोत्र परिवर्तन गरी कुन गोत्र धारण गरेका थिए? यिनले गोत्र त्यागेर धारण गरेको गोत्र कुन हो भनेको छ? वत्स गोत्र, कश्यप गोत्र, अग्नि गोत्र, यो विश्वामित्र गोत्र भनेको छ। यसको सही उत्तर हो अप्सन बी नै हो, कश्यप गोत्र हो हैन। उनले कश्यप गोत्र धारण गरेका थिए। ल, नेपाल एकीकरणको क्रममा किर्तिपुरको युद्धमा वीरगति पाउने योद्धा को हुन् भनेको छ? भक्ति थापा, कालु पाण्डे, अमरसिंह थापा, बलभद्र कुँवर। यो नेपाल एकीकरणको क्रममा किर्तिपुरको युद्धमा वीरगति पाउने योद्धा भनेका को हुन् त? कालु पाण्डे हुन् हैन। काजी कालु पाण्डेले किर्तिपुरको पहिलो युद्धमा वीरगति पाएका थिए। ल, नेपाल चार जात 36 वर्णको फुलबारी भन्ने प्रसिद्ध अभिव्यक्ति कसको हो? भानुभक्त आचार्य, श्री 5 महेन्द्र, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा। यो चार जात 36 वर्णको फुलबारी भन्ने व्यक्ति चाहिँ को हुन् त? पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहको यो दिव्य उपदेशमा आधारित एउटा चर्चित अभिव्यक्ति पनि हो हैन। ल, नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? बुलेट महाराज भनेर के? श्री 5 सुरेन्द्र, युवराज त्रैलोक्य, श्री 5 महेन्द्र, रणबहादुर शाह। बुलेट महाराज भनेर कसलाई त? युवराज त्रैलोक्यलाई बुलेट महाराज भनिन्छ। ल, सबैभन्दा कम उमेर 1.5 वर्षमा राजा हुने शाहवंशी राजा को हुन्? श्री 5 ज्ञानेन्द्र, श्री 5 दिपेन्द्र, गिवाडी युद्ध विक्रम शाह, श्री 5 त्रिभुवन। भनेको सबैभन्दा कम उमेर के 1.5 वर्षमा राजा हुने यी व्यक्ति को हुन् त? गिवाडी युद्ध विक्रम शाह हुन्, हैन? 1.5 वर्ष भनेको 1.5 वर्षको उमेरमै राजा बनेका थिए नि, हैन? ल, पृथ्वीनारायण शाहको पालामा तिब्बत सम्बन्धी मामिला हेर्ने अड्डा कुन थियो? कौशितोष खाना, जैसी कोठा, इलायची कोठी, छदेल अड्डा। यो कुन अड्डा थियो त? यो हेर्ने अड्डा भनेको जैसी कोठा, हैन? जैसी कोठाले तिब्बत मामिला हेर्थ्यो त्यति बेला। ल, म मरे मेरो मुलुक डुब्दैन तर भीमसेन मरे मेरो मुलुक डुब्छ भन्ने भनाइ कसको हो? धेरै चर्चित भनाइ पनि, हैन? भीमसेन थापा, रणबहादुर शाह, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा। यो भनाइ भनेको यो भनाइ रणबहादुर शाहको। कसको त? रणबहादुर शाहको यो भनाइ। ल, नेपाललाई 39 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को हुन् त? भीमसेन थापा, वीर शमशेर, चन्द्र शमशेर, जङ्गबहादुर राणा। 39 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को रहेछन् त? भीमसेन थापा हुन्, हैन? भीमसेन थापा हुन्। ल, नालापानीको युद्धमा नेपाली फौजको नेतृत्व कसले गरेका थिए? अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, उजिर सिंह। नालापानीको युद्धमा गरेका भनेका बलभद्र कुँवरले गरेका थिए, हैन? ल, जिउँदो सिंह, लिभिङ लायन भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा, बलभद्र कुँवर, भीमसेन थापा, जङ्गबहादुर राणा। कसलाई चिनिन्छ त? अमरसिंह थापालाई। जिउँदो सिंह भनेर कसलाई त? अमरसिंह थापालाई। जङ्गबहादुर राणालाई राणा उपाधि कसले दिएका हुन्? श्री 5 महेन्द्र, श्री 5 सुरेन्द्र, श्री 5 राजेन्द्र, श्री 5 त्रिभुवन। राणा उपाधि भनेका यो दिने श्री 5 सुरेन्द्रले, हैन? कसले त? श्री 5 सुरेन्द्रले दिएका हुन्। नेपालमा पात्रो पञ्चाङ्ग छाप्ने चलन कसले सुरु गरेका हुन्? जङ्गबहादुर राणा, रणदीप सिंह, वीर शमशेर, देव शमशेर। यो चलन यसको सुरुवात गर्ने व्यक्ति भनेका को रहेछन् त? रणदीप सिंहले गरेका हुन्। ल, धनकुटी महाराज भन्नाले कुन प्रधानमन्त्रीलाई बुझिन्छ? देव शमशेर, भीम शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। धनकुटे महाराज भनेर, धनकुटे महाराज भनेर कुनलाई त? देव शमशेरलाई, देव शमशेरलाई बुझिन्छ। Option A is right answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1977, विक्रम सम्वत 1968, विक्रम सम्वत 1981, विक्रम सम्वत 2007मा। नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भएको हो त? कहिलेदेखि भएको हो? विक्रम सम्वत 1968मा, विक्रम सम्वत 1968मा भएको हो। ल, फिस्टे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? जुद्ध शमशेर, चन्द्र शमशेर, मोहन शमशेर, भीम शमशेर। फिस्टे महाराज भनेर, फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई, कसलाई त? चन्द्र शमशेरलाई। ल, 1990 सालको महाभूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? भीम शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। त्यति बेला को थिए त प्रधानमन्त्री? जुद्ध शमशेर थिए, जुद्ध शमशेर है। ल, रुन्चे प्रधानमन्त्री उपनामले कसलाई चिनिन्छ? मोहन शमशेर, पद्म शमशेर, देव शमशेर, वीर शमशेर। रुन्चे नामले चिनिने, रुन्चे नामले चिनिने भनेका पद्म शमशेर हुन्। Option B is right answer. शहीद शुक्रराज शास्त्रीलाई कहाँ फाँसी दिएको थियो?
टेकु पञ्चली, सिफल, शोभा भगवती, खरिबोटमा। यिनलाई फाँसी दिएको थियो शहीद शुक्रराजलाई टेकु पञ्चलीमा हैन, यो खरीको बोटमा झुन्ड्याएर उनलाई फाँसी दिएको थियो। ल, नेपालको पहिलो शहीद भनेर कसलाई मानिन्छ? लखन थापा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द। नेपालको पहिलो शहीद भनेर लखन थापा। को हुन् त? लखन थापा हुन्। कोत पर्व हुँदा नेपालका राजा को थिए? श्री 5 राजेन्द्र, श्री 5 सुरेन्द्र, श्री 5 पृथ्वी विक्रम, श्री 5 त्रिभुवन। कोत पर्व हुँदा राजा, कोत पर्व हुँदा राजा को थिए त? श्री 5 राजेन्द्र थिए। श्री 5 राजेन्द्र। भण्डारखाल पर्वलाई अर्को कुन नामले चिनिन्छ? 38 सालको पर्व, बस्नेत पर्व, 31 सालको पर्व, 42 सालको पर्व। भण्डारखाल पर्व, भण्डारखाल पर्वलाई अर्को कुन नामले चिनिन्छ त? बस्नेत पर्व, बस्नेत पर्व। मकैको खेती नामक पुस्तक लेखे बापत जेल पर्ने व्यक्ति को हुन्? लक्ष्मीप्रसाद देवकोटा, सुब्बा कृष्णलाल अधिकारी, बाबुराम आचार्य, रामचन्द्र अधिकारी। मकैको खेती नामक पुस्तक, मकैको खेती नामक पुस्तक लेखे बापत जेल पर्ने व्यक्ति भनेका सुब्बा कृष्णलाल अधिकारी। लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी, विजयराज पण्डित, उत्तरध्वज खवास, गगनसिंह। लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति भनेका को हुन् त? रामचन्द्र अधिकारी, रामचन्द्र अधिकारी हुन्। नेपाल र चीनबीचको बेत्रावती सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846, विक्रम सम्वत 1849, विक्रम सम्वत 1872, विक्रम सम्वत 1992। यो भएको थियो, कहिले भएको थियो त यो? 1849मा, 1849मा। आदिवासी जनजाति मध्ये लोपोन्मुख समूहमा कतिवटा जाति सूचीकृत छन्? 12वटा, 10वटा, 15वटा, 21वटा। यसमा कतिवटा जातिहरू सूचीकृत छन् भनेको छ, कतिवटा छन् त? 10वटा छन् हैन। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? लामा, फोक्चो नम्बा, नाक्सो बान्जा। जिरेल जातिको पुरोहितलाई फोक्बो, फोक्बो नम्बा। ल, छोरा जन्मे 4 दिन र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने चलन कुन जातिमा छ? राई, धिमाल, शेर्पा, दुरा। यो कुन जातिमा छ त? यो राईमा छ। छोरा जन्मे 4 दिन र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने चलन। छोरा जन्मे भालेर छोरी जन्मे पोथी काटेर न्वारन गर्ने जाति कुन हो? ब्यासी, दुरा, बन्जरा, राई। कुन रहेछ त? यो दुरा जातिको, दुरा जाति, यो दुरा जातिको जन्म संस्कारसँग, यो जन्म संस्कार नै भनौँ होइन। ल, भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरेको स्थान कुन हो? लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरेको स्थान भनेको बोधगया, बोधगयामा हो हैन। ल, बुद्धले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरेका थिए। सिख धर्मका पर्वत गुरु नानकको जन्म कहाँ भएको थियो? जेरुसलम, यो मक्का हैन, तालवन्डी कहाँ भएको थियो भनेको छ? लुम्बिनी भनिएको छ। यिनको जन्म भने तालवन्डी, तालवन्डी भनेको भारतमा हैन। गुरु नानकको जन्म तालवन्डीमा भएको थियो गुरु नानकको। ल, 2078 को जनगणना अनुसार सबैभन्दा बढी बोलिने दोस्रो भाषा कुन हो? मैथिली, भोजपुरी, थारू, तामाङ। सबैभन्दा बढी बोलिने भनेको मैथिली हो। कुन हो? मैथिली। ल, आशुकवि उपाधि पाउने साहित्यकार को हुन्? लक्ष्मीप्रसाद देवकोटा, हैन, शम्भुप्रसाद डङ्गोल, मोतीराम भट्ट, चित्तधर हृदय। यो भनेका शम्भुप्रसाद ढुङ्गेल हुन्, हैन। यो आशुकवि भनिन्छ। देवकोटालाई त महाकवि भनिन्छ। नेपाली साहित्यमा महाकवि नेवारी भाषाका को हुन् भनिएको छ? सिद्धिराम आमात्य, सिद्धिचरण श्रेष्ठ, लेखनाथ पौडेल, भानुभक्त आचार्य। सिद्धिदास आमात्य हुन्, हैन। सिद्धिदासको हुन् त आमात्य। स्वर सम्राट भनेर कुन सङ्गीतकार कर्मीलाई चिनिन्छ? भक्तराज आचार्य, नारायण गोपाल, अम्बर गुरुङ, तारादेवी। स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ। प्यागोडा शैलीको सुरुवात कुन कालमा भएको मानिन्छ? मल्लकाल, लिच्छवीकाल, शाहकाल, किराँतकाल। प्यागोडा शैलीको लिच्छवी कालमा, कुन कालमा त? लिच्छवी कालमा भएको मानिन्छ। शिखर शैलीको उत्कृष्ट नमुना तलको मध्ये कुन हो? पशुपतिनाथ, पाटनको कृष्ण मन्दिर, न्यायतपोल, स्वयम्भू। के त? शिखर शैलीको उत्कृष्ट नमुना पाटनको कृष्ण मन्दिर, यो शिखर शैलीको हो। पशुपति र न्यातपोली प्यागोडा शैलीका हुन् भने स्वयम्भू भनेको स्तूप शैलीको हो स्वयम्भू। सतर जातिको प्रसिद्ध नाच कुन हो? कौडा, दर्श, घाँटो, झिझिया। यो भनेको दर्श हो, हैन। दर्श सतर जातिको नाच हो। कौडा मगरको हो भने घाँटो गुरुङको र झिझिया मैथलीको हो। मेखली कुन जातिको परम्परागत पोसाक हो? लिम्बू, थारू, शेर्पा, नेवार। यो भनेको लिम्बूको हो। ल, विश्वका 10 अवतार मध्ये मत्स्यपछि कुन अवतार आउँछ? बराह, कुर्म, वामन, राम। कुन आउँछ त? कुर्म। कुर्म, यो कुर्म भनेको कर्मानुसार मत्स्यपछि कुर्म, त्यसपछि बराह, हैन, त्यसभन्दा पछि यो नृसिंह हुँदै वामन आउँछन्। ल, हिन्दू धर्मको प्रसिद्ध धार्मिक ग्रन्थ रामायणका लेखक को हुन्? वेदव्यास, महर्षि वाल्मीकि, कालिदास, मनु। यो महर्षि हुन्, हैन, महर्षि वाल्मीकि हुन्। यो रामायण वाल्मीकिले लेखेका हुन्। वेदव्यासले महाभारत, हैन। ल, आधुनिक राष्ट्रिय नीतिका प्रवर्तक भनेर कुन राजालाई चिनिन्छ? श्री 5 त्रिभुवन, पृथ्वीनारायण शाह, श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र। यिनलाई भनेको श्री 5 त्रिभुवनलाई आधुनिक राष्ट्रिय नीतिका प्रवर्तक श्री 5 त्रिभुवन। साहित्य शहीद भनेर कुन व्यक्तित्वलाई चिनिन्छ? लक्ष्मीप्रसाद देवकोटा, कृष्णलाल अधिकारी, मोतीराम भट्ट, सुब्बा होमनाथ। साहित्यिक शहीद भनेर कुन व्यक्तिलाई चिनिन्छ त? कृष्णलाल अधिकारी। कृष्णलाल अधिकारीलाई। अस्तित्वकृत कवि र अस्तित्वकृत कृतिको उपाधि कसले पाएका छन्? कविता श्रम श्रेष्ठ, डा तुलसी गिरी, गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ। यो भनेका पाउने भनेका कविता श्रम श्रेष्ठ, कविता श्रम श्रेष्ठ हुन्। राउटे जातिको सङ्ग्रहालय कहाँ रहेको छ? चितवन, इलाम, धनुषा, पोखरा। यो रहेको भनेको चितवनमा रहेको छ। कता त? चितवनमा। नाट्य सम्राट उपाधि पाउने साहित्यकार को हुन्? बालकृष्ण, लक्ष्मीप्रसाद, मोतीराम, भानुभक्त। नाट्य सम्राट उपाधि पाउने भनेका यो बालकृष्ण सम, हैन, बालकृष्ण सम नै हुन्।
पञ्चायतको सुरुवात विक्रम 2017 पौष 22 गते कुन राजाले गरेका थिए? श्री 5 त्रिभुवन, श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र। पञ्चायतकालको सुरुवात गर्ने भनेका श्री 5 महेन्द्र हुन्, हैन? श्री 5 महेन्द्र, श्री 5 महेन्द्रले, राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेका थिए। त्रिभुवनको पालामा प्रजातन्त्र आएको हो। आजको यो अन्तिम प्रश्न पनि हो। आजका प्रश्नहरू यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर जानुहोला। फेरि हामी अर्को नेक्स्ट सेसनमा मिल्ने नै छौँ। यहाँहरू सबैजनालाई धन्यवाद।